नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले प्री टेस्टको इक्जाममा कस्तो क्वेसन सोध्छ भनेर 2082 साल 7 महिना 15 गते भएको प्री टेस्टको इक्जामको चाहिँ क्वेसनहरू पस्कने जमर्को गरेका छौँ। तपाईँहरू जो जो पनि साथीहरू हुनुहुन्छ, चौथो तह पाँचौँ तहको प्री टेस्टको तयारी गर्दै हुनुहुन्छ, सार्वजनिक संस्थानको जुन चाहिँ असोजको 3 र 4 गते रहेको छ त्यो इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण हो। टोटल 100 फुल मार्क्सको हुन्छ, त्यसमा तपाईँले 45 लिएर आउनुभयो भने पास हुनुहुन्छ। पास मात्रै भयो भने चाहिँ यसमा धेरै मार्क्स पनि लिएर आउनु पर्दैन। पास भइसकेपछि पछि 4वटा सरकारी ब्याङ्क र अन्य सार्वजनिक संस्थानहरूको थ्योरीको इक्जाम तपाईँले दिन पाउनुहुन्छ। यदि फेल हुनुभयो भने पाउनु हुँदैन है। सो फर्स्ट क्वेसन, अब यो ओल्ड क्वेसन हो अघिल्लो वर्षको। फर्स्ट क्वेसन, क्यासिपियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्छ भनेको छ। क्यासिपियन सागर भनेको चाहिँ world largest inland body of water भनेको विश्वको सबैभन्दा ठुलो पानी भएको ताल हो। अब अहिले चाहिँ यहाँ अब इङ्ग्लिस नेपाली दुइटैमा छ। कहिलेकाहीँ चाहिँ कि लोकसेवाको इक्जाममा के हुन्छ भन्दाखेरि जीकेको क्वेसनहरू चाहिँ नेपालीमा मात्रै सोधिदिन पनि सक्छ है। त्यसकारण चाहिँ तयारी गर्दाखेरि त्यो कुरालाई चाहिँ विशेष ख्याल गर्ने। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। अब यो विभिन्न पर्वतमालाहरू छ, रकिज पर्वतमाला, आल्पस पर्वतमाला, एन्डिज पर्वतमाला र एटलस। यो चाहिँ अब एमा चाहिँ हेर्नुभयो भने रकिज पर्वतमाला चाहिँ तपाईँको उत्तर अमेरिकामा पर्छ है। त्यसै गरी आल्पस चाहिँ तपाईँको चाहिँ युरोपमा पर्छ। त्यसै गरी चाहिँ एन्डिज पर्वतमाला हेर्नुभयो भने दक्षिण अमेरिकामा पर्छ। त्यसै गरी एटलस चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने अफ्रिकामा पर्छ है। त्यसै गरी 3मा चाहिँ तपाईँको हेर्नुभयो भने नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् भनेको छ। यो भौगोलिकतासँग चाहिँ कुन चाहिँ ठिक छ त भन्दाखेरि चाहिँ गोसाइकुण्डलाई सिलो तीर्थ पनि भनिन्छ भनेको यो चाहिँ ठिक छ, जुन चाहिँ रसुवामा पर्छ। तर अब मेची नदीलाई बिहारको दुःख मानिन्छ, यो चाहिँ गलत हो, किन भन्दाखेरि कोशी नदीलाई मानिन्छ होइन। नेपालको पूर्व पश्चिम औसत लम्बाइ भनेको छ। औसत लम्बाइ चाहिँ 193 होइन नि त, चौडाइ हो नि त होइन। लम्बाइ त कति छ? 800 बेसी छ। त्यसै गरी चाहिँ अब तपाईँको 885 मिटर छ नि त किलोमिटर। त्यसै गरी चाहिँ अब अन्नपूर्ण हिमालको चाहिँ 8201 मिटर अग्लो हो, यो पनि गलत छ है। एजेन्डा 21 भनेको चाहिँ अब जुन चाहिँ वातावरणसँग, इन्भाइरोमेन्टसँग सम्बन्धित छ। धेरैले चाहिँ अब विकाससँग नि भन्नुहुन्छ, तर यो वातावरणसँगै नै हो है। त्यसै गरी दिगो विकासको पाँचौँ लक्ष्य तलका मध्ये कुन सम्बन्धित छ भनेको छ। दिगो विकासका चाहिँ टोटल 17वटा लक्ष्यहरू छन्, त्यो मध्ये चाहिँ लैङ्गिक समानता, जेन्डर इक्विलिटी चाहिँ तपाईँको यो दिगो विकासको लक्ष्यसँग पाँचौँ लक्ष्यसँग चाहिँ सम्बन्धित छ। त्यसै गरी प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको छ भनेको छ। यो चाहिँ भर्सिलिसको सन्धिबाट चाहिँ प्रथम विश्वयुद्धको अन्त्य भएको छ। राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरे भनेको छ। यो चाहिँ विक्रम सम्वत 1819 भाद्र 9 गते चाहिँ राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि चाहिँ विजय हासिल गरे। त्यसै गरी चाहिँ अर्को अब विभिन्न त्यहाँ चाहिँ तपाईँको चाहिँ यो त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति, प्रथम चाहिँ भिसी, त्यसै गरी चाहिँ तपाईँको चाहिँ लोकसेवा आयोगको प्रथम अध्यक्ष, प्रथम प्रधान सेनापति र नेपाल राष्ट्र ब्याङ्कका प्रथम गभर्नरलाई चाहिँ जोडा मिलाऊ भनेको छ। अब पहिलो टियुको भिसी भनेको चाहिँ सुवर्ण शमशेर, त्यसै गरी लोकसेवा आयोगको फर्स्ट अध्यक्ष भनेको चाहिँ अनिरुद्ध प्रसाद सिंह, त्यसै गरी चाहिँ प्रथम प्रधान सेनापति भन्यो भने चाहिँ तपाईँको भीमसेन थापा हुन्छ भने पहिलो एनआरबी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भनेको चाहिँ हिमालयन शमशेर जबरा है। यसरी चाहिँ जान्नु पऱ्यो। यस्तो फर्मेटमा पनि तपाईँको क्वेसन आउँछ। सिरुवा पर्व मनाउने जाति भनेको राजवंशी जाति हो। 2081को मदन पुरस्कार, मदन पुरस्कार अथवा अन्य पुरस्कारहरू है, जस्तो मिस नेपाल, त्यसै गरी चाहिँ बुकर प्राइज अनि म्यागासेसेस प्राइजहरूबाट, जगदम्बा श्री पुरस्कारबाट चाहिँ एउटा क्वेसन आइरहेको हुन्छ। 81को चाहिँ उर्माल भन्ने कृतिले पाएको थियो है। आर्थिक सर्वेक्षण 81-82को आएको थियो। अब चाहिँ तपाईँले 82-83को पढ्नु पऱ्यो समसामयिकमा है। त्यसै गरी चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँछ भनेको छ। यो चाहिँ निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानीबाट बढी भएको भन्ने बुझाउँछ। त्यसै गरी अब हामी बिस्तारै स्लाइड गर्दै अगाडि बढ्छौँ। तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश हो भनेको छ, यो ठिक छ। त्यसै गरी चाहिँ मधेस प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ। नेपालका सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भनेको छ। यो आई र आइआई चाहिँ ठिक हो, तर थर्ड चाहिँ बेठिक हो है। तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान चाहिँ सिडिएससी एन्ड क्लियरिङ लिमिटेड भन्ने हो। यो सेयर लगानीकर्तासँग सम्बन्धित छ। नेपालको 15 योजनाको कुल लगानी भनेको छ। अब चाहिँ तपाईँले 16 योजनालाई विशेष फोकस गरेर पढ्नु पर्यो। नेपाल अधिराज्यको संविधान 2047मा कतिवटा मौलिक हक थिए त भन्दा 13वटा है। अहिले चाहिँ अब 72को संविधानमा कतिवटा छन् त? 31वटा छन्। अब अनुसूची र अनुसूचीको जोडा मिलाउ आएको छ। 9वटा अनुसूचीहरू केसँग सम्बन्धित छन् भनेर तपाईँले चाहिँ कण्ठ पार्नु पर्यो संविधानबाट। अनुसूची र मौलिक हकबाट चाहिँ क्वेसनहरू आइरहेको हुन्छ है, त्यो पनि ख्याल गर्नुहोला। नेपालको संवैधानिक प्रावधान अनुसार।
वैदेशिक ऋण लिने अधिकार चाहिँ सङ्घीय सरकारको हुन्छ। अब प्रदेश स्थानीय तहले चाहिँ विदेशबाट ऋण लिन मिल्दैन के। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948मा 30वटा धाराहरू रहेका छन्। नेपालले सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेको मुलुकहरूको चाहिँ यो बेलायत, अमेरिका, भारत, फ्रान्स पछि अनि त्यसपछि अब थर्डमा चाहिँ फिफ्थमा चाहिँ रसिया है। त्यसै गरी चाहिँ कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए भन्यो भने 26 जुन 1945। सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय चाहिँ इस्लामाबाद पाकिस्तानमा रहेको छ। एसियाली विकास बैङ्कका प्रमुख सेयर साझेदार मुलुकहरू भनेको जापान र अमेरिका हुन्। यसरी चाहिँ तपाईँहरूको क्वेसनहरू छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। टेलिफोनको आविष्कार भनेको चाहिँ एलेक्जेन्डर ग्राम बेलले गरेका हुन्। 1 हर्स पावर भनेको 746 वाट हुन्छ, यसरी छ। त्यसै गरी चाहिँ अब कम्प्युटरका अवयवहरूलाई यसका मुख्य कार्यसँग जोडा मिलाउनुहोस् र दिएका कोडहरू सही विकल्प छान्नुहोस् भनेको छ। अब यो चाहिँ ए को 2 सिपियु भनेको चाहिँ processes the data and instruction भन्ने हुन्छ। त्यसै गरी बीमा चाहिँ ऱ्याम भनेको चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने अस्थायी डाटा भण्डारण गर्दछ भनेको छ। हार्ड ड्राइभ भनेको चाहिँ तपाईँको स्टोर डाटा पर्मानेन्टली भन्ने हुन्छ। जिपियु भनेको चाहिँ ह्यान्डल्स the graphic processing भन्ने हुन्छ है। भिटामिन ए को कमीले लाग्ने रोग भनेको चाहिँ पोर भिजन एन्ड ब्लाइन्डनेस हो। नेपालमा कबड्डी लिग, नेपाल कबड्डी लिग 2025को विजेता टोली भनेको चाहिँ जनकपुर नाइट्स हो होइन, कबड्डी लिग है। यसरी क्वेसनहरू आउँछ। तपाईँहरूलाई चाहिँ अनलाइन क्लासहरू पढ्नु मन छ प्री टेस्टको लागि, त्यसै गरी चाहिँ पिडिएफ नोट्सहरू चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। फोर्थ लेभल, फिफ्थ लेभलको दुइटै फुल कोर्सको फी चाहिँ जम्मा 2500 हो। तर यो भिडियो आएको भन्नुभयो भने 2000मा नै तपाईँलाई हामीले क्लासमा एडमिसन गरिदिन्छौँ। त्यसमा तपाईँले PDF note, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ अनि इक्जाम नआउँदासम्म लगातार पढ्न पाउनुहुन्छ है। क्लासहरू सुरु भइसकेको छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भन्यो भने चाहिँ 10वटा है। सार्वजनिक संस्थानहरूलाई चाहिँ विभिन्न 6वटा सेवामा चाहिँ विभाजन गरेको छ। त्यो मध्ये चाहिँ औद्योगिक क्षेत्रमा 10वटा पर्ने भए। नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरण कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ त भन्दा सेवा सर्भिससँग समूह अन्तर्गत है। नेपालको पहिलो सार्वजनिक संस्थान भनेको विराटनगर जुट मिल हो। कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूका सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस् भन्दाखेरि चाहिँ कार्यकुशलता, प्रभावकारिता र कानुनको शासन, त्यसै गरी चाहिँ कार्यकुशलता, प्रभावकारिता र उत्पादकत्व हो। यो चाहिँ अब आई र आइभी चाहिँ ठिक छ है। त्यसै गरी तलका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन भनेको छ। नागरिकको सहभागिता कम हुनु, रिड्युस सिटिजन पार्टिसिपेसन भन्ने चाहिँ होइन, अरू ठिक छ है। सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ भन्दाखेरि सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ है। त्यसै गरी कार्यालय कार्यविधि किन आवश्यक हुन्छ भन्दाखेरि काममा एकरूपता ल्याउन, दक्षता ल्याउन र जवाबदेहिता सुनिश्चित गर्न चाहिँ प्रयोग हुन्छ। तलका कार्यहरूको प्रक्रियागत क्रम मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। अब यहाँ चाहिँ यो तोक आदेश, टिप्पणी उठान, दर्ता, निर्णय, यो चाहिँ निकै नै इम्पोर्टेन्ट छ है। सुरुमा चाहिँ के हुनु पर्यो? दर्ता हुनु पर्यो। दर्ता भएपछि चाहिँ त्यसलाई के गर्नु पर्यो? कार्यालय प्रमुखले तोक दिनु, तोक हान्नु पर्यो, के नाममा हो तोक हान्ने। त्यसपछिबाट टिप्पणी उठान गरेर त्यसलाई चाहिँ के गर्नु पर्यो? निर्णय, डिसिजन दिनु पर्यो भन्ने कुरा हो। त्यसै गरी चाहिँ अब यहाँ आइक्यूको पनि क्वेसनहरू छ। आइक्यूको नर्मल म्याथमेटिक्सबाट क्वेसनहरू आउँछ। यस्तै फर्मेटमा यो वर्ष पनि आउँछ है। यही अनुसार तपाईँले तयारी गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ प्री टेस्टको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you.